मलाई भाग्यले त बारम्बार ठगेको छ। सुरुमा केही गर्छु भनेर दोहोरीहरूमा दोहोरी साँझमा गाएँ, गएर दोहोरी साँझमा गएर आधुनिक दोहोरी खेल्थेँ, लोक दोहोरी गाउँथेँ। त्यसपछि आधुनिकमा पनि मन भयो, आधुनिक पनि गाएँ। त्यसपछि मादल, कहिले मादल त्यस्तो राम्रो बजाउन नआउने मान्छे मादल पनि बजाउँदै गयो। जस राम्रो हुँदै गएको थियो। एल्बम पनि निकाल्छु भन्दै बसेको थिएँ नि त, के याद छ। अनि त्यहाँबाट पुगेपछि अनि हस्पिटलमा रहेछु म त।
होस आउँदाखेरि।
होस आउँदाखेरि 12 बजी त्यस्तो भएको अरे। म चाहिँ ट्रक मुनि थिएँ अरे। बाइक चाहिँ केही पनि भएको थिएन, त्यत्तिकै स्ट्यान्ड लगेको थियो, स्ट्यान्ड लगाएर राखेको थिएँ अरे। मेरो दिदी हुनुहुन्थ्यो नि त पोखरामा, दिदीले भन्नुभएको थियो बाइक चाहिँ स्ट्यान्ड लगाएर राखेको थियो अनि भाइ चाहिँ ट्रक मुनि थियो भनेर भनेको भएको थियो कि। त्यति बेला हस्पिटल पुगेर आँखा खोलेँ, आँखा खोल्दाखेरि अनि केही पनि चल्दैन थियो नि त पोखरा हस्पिटलमै। अनि म दोहोरीमा गाउने दाईहरू, साथीहरू, दोहोरीको साहुहरू सबै भेट्न आउनुभएको।
बिक्रम भाइ नमस्कार, तपाईँको स्वास्थ्य अवस्था के छ यतिखेर अलिकति बताइदिनुहोस् त पहिला।
नमस्ते। अहिले जस सुरु सुरुको अवस्थाभन्दा अहिले अलिक ठिकै छ। जाडोले गर्दा दुखाइले एकदम दुखाइ बढेको छ।
चिसोले गर्दा झन् दुख्दो रहेछ होइन?
चिसोले धेरै दुख्ने, दुखाइको दबाई नै हाइडोज छ। अनि त्यही माथि निद्राको दबाई खाँदाखेरि डक्टरले 25 mg लेखिदिनुहुन्छ, त्यो डबल डबल खाँदा पनि निद्रा भनेको 2 घन्टा 3 घन्टा मात्रै लाग्छ डबल डोजले पनि।
अहिले के छ, बोल्न सक्ने अवस्था छ कि छैन तपाईँको?
बोल्न चाहिँ सक्छु, त्यो दबाईले गर्दा बेला बेला मुख सुकिरहेको छ नि त, पानी पिउनु पर्ने हुन्छ, नत्र थोरै पानी चाहिँ खानु पर्छ।
ए पानी पिउनु पर्ने हुन्छ होइन? एकचोटि पानी अलिकति दिन गाह्रो भएको छ अहिले, पिउने हो भुवन सर, अलिकति पानी दिन्न त्यहीँबाट, अलिकति पानी भाइलाई बिचरा।
यो मुख सुक्खा भइरहेको छ कि यो चाहिँ थोरै हालिदिँदा नि हुन्छ।
तपाईँ त गायक पनि हुनुहुँदो रहेछ होइन, इन्द्रेणीमा पनि गीत गाउनुभएको रहेछ, आफ्नो एल्बमहरू पनि सार्वजनिक गर्नुभएको रहेछ होइन।
हजुर, इन्द्रेणी एल्बम
त्यो बेलामा जतिखेर तपाईँ गीत गाउँदै हिँड्नुहुन्थ्यो होइन, एउटा पन्छी उडेको पन्छी हुन्छ नि, खुला पन्छी क्या, खुला आकाशमा उडेको पन्छी जस्तो हिँड्ने व्यक्ति तपाईँ आज यो अवस्थामा हुँदाखेरि मन कस्तो हुँदो रहेछ यहाँलाई?
धेरै गाह्रो त्यो त्यति बेलाको त्यो अवस्था र यो अवस्था भएपछि त मैले त यो त अर्को जीवन पाएको हो नि त, नयाँ जीवन पाएको हो नि त यो त। विगतको कुराहरूले त मन एकदमै जस सम्हालिन गाह्रो हुन्छ नि त। विगतमा फेरि धेरै समय पनि एक दुई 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 वर्ष 3 वर्ष जति भएको थियो नि त्यो क्षेत्रमा लागेको। अनि यो क्षेत्रमा लागेपछि अनि केही धेरै पहिलाभन्दा धेरै राम्रो हुँदै थियो नि त। अनि राम्रो हुँदै थियो, अनि गर्दै थिएँ, अगाडि बढ्दै थिएँ। अनि हुँदा
तर भाग्यले तपाईँलाई त्यहाँ पनि आएर ठग्यो नि, जोसँग तपाईँको त्यति राम्रो सम्बन्ध थियो होइन।
मलाई भाग्यले त बारम्बार ठगेको छ। सुरुमा केही गर्छु भनेर दोहोरीहरूमा दोहोरी साँझमा गाएँ, गएर दोहोरी साँझमा गएर आधुनिक दोहोरी खेल्थेँ, लोक दोहोरी गाउँथेँ। त्यसपछि आधुनिकमा पनि मन भयो, आधुनिक पनि गाएँ। त्यसपछि मादल, कहिले मादल त्यस्तो राम्रो बजाउन नआउने मान्छे मादल पनि बजाउँदै गयो। जस राम्रो हुँदै गएको थियो। एल्बम पनि निकाल्छु भन्दै बसेको थिएँ नि त। अनि त्यो सारा सपनाहरू चाहिँ चकनाचुर भएको थियो नि त त्यति बेला। त्यति बेला भाग्यले ठग्यो। अनि फेरि हस्पिटल उता म यस्तो भएपछि म प्रोग्रामबाटै फर्किँदाखेरि दोहोरी साँझबाट फर्किँदाखेरि भएको हो नि त। दोहोरी साँझबाट फर्किँदा यस्तो भएपछि अनि
त्यो दिनको अलिकति सम्झना छ यहाँलाई, जतिखेर तपाईँले दोहोरी साजबाट निस्किनु भयो त्यो बेलामा केही सम्झना छ यहाँलाई?
कहाँसम्म भने म दोहोरी साँझबाट निस्केँ, निस्केपछि रुममा पुग्न त्यस्तै 4-5 3-4 मिनट लाग्थ्यो, बाइकमा फर्किँदै थिएँ। जुन त्यो ठाउँमा पुगेपछि चाहिँ 3 मिनट 2 मिनट लाग्थ्यो होला रुममा पुग्नलाई त्यो ठाउँबाट। त्यहाँसम्म पुगेको याद छ। अनि त्यहाँबाट पुगेपछि अनि हस्पिटलमा रहेछु म त।
होस आउँदाखेरि।
होस आउँदाखेरि 12 बजी त्यस्तो भएको अरे। म चाहिँ ट्रक मुनि थिएँ अरे। बाइक चाहिँ केही पनि भएको थिएन, त्यत्तिकै स्ट्यान्ड लगेको थियो, स्ट्यान्ड लगाएर राखेको थिएँ अरे। मेरो दिदी हुनुहुन्थ्यो नि त पोखरामा, दिदीले भन्नुभएको थियो बाइक चाहिँ स्ट्यान्ड लगाएर राखेको थियो अनि भाइ चाहिँ ट्रक मुनि थियो भनेर भनेको भएको थियो कि त्यति बेला। हस्पिटल पुगेर आँखा खोलेँ, आँखा खोल्दाखेरि अनि केही पनि चल्दैन थियो नि त पोखरा हस्पिटलमै। अनि म दोहोरीमा गाउने दाईहरू, साथीहरू, दोहोरीको साहुहरू सबै भेट्न आउनुभएको। म त एका बिहान बिहानै मेरो रुममा किन आउनुभएछ भनेर सोचेँ नि त त्यति बेला त। अनि पछि त बुझ्दै जाँदा हस्पिटलमा रहेछु। अनि हस्पिटलमा रहेछु। अनि पोखराको चरक हस्पिटलबाट नसकेपछि अनि राति राति डक्टरसहित एम्बुलेन्स, दुईवटा डक्टरसहित के हुन्छ भनेर एम्बुलेन्समा यता न्युरो बाँसबारी पठाइदिनु भएको थियो नि त। अनि न्युरो बाँसबारी पठाइदिनु भयो। बोल्न चाहिँ सक्यो, बोली थिएन त्यति बेला, बोल्न सक्थेन थिएँ, हात खुट्टा केही पनि चल्दैन थियो, हेर्न सक्थेँ, आँखाभरि आँसु हुन्थ्यो, रुँदै बस्थेँ नि त त्यति बेला।
तपाईँले त्यतिखेर जो जो साथीहरूको अनुहार हेर्नुभयो नि, सबैको आँखामा आँसु थियो होला नि त्यो बेला।
कति धेरै माया गर्नुहुन्थ्यो नि त दाईहरूले, धेरै माया गर्नुहुन्थ्यो क्या दाईहरू, दिदीहरू। अनि म भर्खर भर्खर लागेको थिएँ, धेरै प्रगति हुँदै थियो नि त गाउनमा। अनि वाद्य मादल बजाउँथेँ, मादल बजाउँदै गर्दा अक्टोप्याडहरू थोरै थोरै सिक्दै गर्दा जस जानेको थिएँ, गर्दै गर्दाखेरि अनि धेरैले सबैलाई म एउटै व्यवहार गर्छु नि त। सबैले मलाई बच्चादेखि बुढासम्मकोले गाउँमा होस् या पोखरामा होस् या जहाँसुकै होस् धेरैले माया गर्नुहुन्थ्यो नि त। बच्चाहरूले पनि त्यस्तै झुम्मिन्थे, मेरै एजको मान्छेहरूले नि साथी हो भनेर धेरै माया गर्थ्यो, बुढो मान्छेहरूले पनि धेरै माया गर्नुहुन्थ्यो नि त। अनि यस्तो भयो भनेपछि चाहिँ धेरै दाइहरूले अनि भेट्न आउँदा म त
त्यो बेलामा आमा कहाँ हुनुहुन्थ्यो?
मम्मी गोर्खा हुनुहुन्थ्यो, मम्मीलाई थाहा दिएको थिएन नि त, मलाई यस्तो भयो भनेर थाहा दिएको थिएन।
कहिले थाहा पाउनुभयो त्यसपछि?
किनकि मम्मीलाई थाहा नदिएको, किन थाहा नदिएको भने मम्मी त मानसिक रोगी हुनुहुन्छ नि त।
ए,
मानसिक भएपछि त झट्टैको के भए पनि अनि सकिँदैन नि त। अनि के भन्छ अरे पछि यहाँ उता पोखरा हस्पिटलबाट नसकेर न्युरो बाँसबारी पठाउनु भयो। न्युरो बाँसबारीमा पठाएपछि पनि डक्टरले चाहिँ अब बाँच्दै बाँच्दैन, 6-7 महिना बाँच्छ, उपचार गरेर काम छैन, खर्च हुन्छ, बालुवामा पानी हाले जस्तै किन खर्च गर्ने भनेर चाहिँ 17 दिनसम्म चाहिँ अपरेसन गरिएन क्या त्यति बेला पनि।
त्यो बेलामा तपाईँलाई,
17 दिनसम्म अपरेसन गरिएन। अनि अपरेसन गरे पनि काम छैन, हात खुट्टा केही चल्दैन, बोली पनि छैन, यहाँ छेडेको छ नि त। पछि अपरेसन गरेर छेडेको, त्योभन्दा अगाडि चाहिँ अपरेसन गरे पनि नगरे पनि
त्यो बेलामा तपाईँको स्वर ननिस्केर छेडिएको हो कि खास के हो?
बोली नै थिएन त्यति बेला पनि।
ए,
यहाँ पछाडि अन्त के भएको थिएन अरे। अनि पछि एमआरआई गर्दाखेरि चाहिँ यहाँ पछाडिको हड्डी फुटेर नसा चेपेको रहेछ। तर त्यो जुन नसा फुटेर नसा चेपेको ठाउँमा पनि रगतहरू चोटहरू केही पनि थिएन अरे। शरीरमा पनि कतै अब बाइकबाट पल्टेको भए ऊ हुन्थ्यो नि त, शरीरमा पनि कतै यो दोहोरो यो लुगाहरू फाट्ने अनि चोट लाग्ने, थोरै टाउकोमा चाहिँ अलिकति ठोकेर के भएर अलिकति ब्लड थियो अरे टाउकोमा, अलिकति थोरै थोरै, न त जिउमा केही पनि थिएन अरे। यो जुन यो पछाडि हड्डी फुटेको ठाउँमा पनि त्यस्तो चोटहरू केही पनि थिएन अरे एमआरआई गर्दाखेरि।
अहिले चाहिँ त्यहाँनिर जहाँनिर एक्सिडेन्ट भएको थियो नि, त्यो जहाँ जहाँ त्यो खोपेको अपरेसन गरेको ठाउँहरूमा कतिको दुख्छ खास?
दुख्छ भन्दा पनि बोल्न चाहिँ धेरै गाह्रो हुन्छ कि। अहिले सुरुमा बोली नै थिएन नि त। अब सुरुदेखि नै भन्नुपर्दा 18 दिनपछि मम्मी बाबाले मम्मीलाई त पछि भनेर मम्मी भेट्न आउनुभयो, रुनुभयो, तर म के बोल्न आँखाभरि आँसु भयो, बोल्न केही पनि सक्दैन थिएँ नि त। अनि अपरेसन गर्ने बाबाले जेसुकै होस् बाँचे नि मरे नि अपरेसन गर्ने खर्च उ गरौँला भनेर अपरेसन गरेँ। अपरेसन गरेको अनि 2-3 दिनसम्म त म होसमा पनि थिइनँ नि त। पछि होस आयो। अनि होस आउँदाखेरि यस्तोमा छेडेको रहेछ क्या, होस आउँदा यस्तोमा छेडेको रहेछ। अनि नाकमा पाइप राखेको रहेछ खाना खुवाउन, त्यो खुवाउनको लागि। अनि बोल्न खोज्छु सक्दिनँ, तिर्खा लाग्यो भन्छु, जिब्रो पड्काएर बोलाउनु पर्ने थियो क्या, त्यस्तो अवस्था थियो।
त्यो बेलामा तपाईँ विवाहित नै हुनुहुन्थ्यो नि?
विवाह गरेको थिएन मैले त्यति बेला।
पछि यो घटना घटिसकेपछि विवाह गर्नुभयो?
यो घटना घटेपछि पछि मेरो बोली आएपछि चाहिँ म आफै कोसिस गरेँ, डक्टरले त धेरै ठुलो स्वरले बोल्न नि ऊ हुन्छ, गाह्रो हुन्छ, यो अवस्था हात चल्ने मान्छेहरूको त बोल्न गाह्रो हुन्छ, तिमीलाई नि थोरै बोली आएको छ, धेरै चर्केर नबोला भन्नुभएको थियो क्या। आफै अनि बोली आएपछि आफै त्यो स्कुल ग्रुपहरू अनि फेसबुक ग्रुपहरूमा रातभरि गाउने, दोहोरी खेल्ने, गाउने गर्दा गर्दा गर्दै अनि पछि बिस्तारै इम्प्रुभ भएको हो नि त यो बोलीमा पनि। सुरुको इन्द्रेणीको भिडियोमा त कस्तो आत्तिएर बोलेको थिएँ र अहिलेको इन्द्रेणीको भिडियोमा त्यो बेलाको स्वर र अहिलेको स्वरमा धेरै फरक छ।
कृष्ण दाईहरूले भेट्न आउनु भएन?
कृष्ण कँडेल दाइहरूले म यस्तो भएपछि साँगा बसेपछि साँगामा मम्मीले हेरेर बस्नुभयो। अनि त्यति बेला इन्द्रेणी भर्खर भर्खरै सुरु भएको थियो नि त। इन्द्रेणी भन्ने मलाई त्यति थाहा पनि थियो, यस्तो अवस्था भएपछि त अब थाहा हुँदैन थियो नि त। अनि पछि यस्तो छ भने मैले अनि मोबाइलमा सोधेर यस्तो रहेछ भनेर अनि गएँ, एकचोटि इन्द्रेणीमा गएँ। अनि कृष्ण कँडेल दाइहरूले अनि त्यति बेला देखेर उहाँहरूले नि जस धेरै क्या धेरै गरिदिनु भयो। त्यसपछि चाहिँ मलाई मेरो जस नत्र त म संस्थामा बस्ने भइसकेको थिएँ नि त।
यस कृष्ण कँडेल दाईकोमा गइसकेपछि उहाँले धेरै सहजीकरण गरिदिनु भयो होइन?
त्यस बाँचेको दोस्रो जन्म मेरो त्यहाँ भयो क्या फेरि। अनि संस्थामा बस्ने भइसकेको थियो। मम्मी अब बुढी हुनुहुन्छ, त्यही माथि बाथ रोग छ, युरिक एसिड, मानसिक। अनि बाबा पनि उहीँ विदेशमा एक्सिडेन्ट हुनुभएको, यो पछाडिको यो सब हड्डीहरू फ्र्याक्चर छ नि त बाबाको।
तपाईँ हस्पिटलाइज भइसकेपछि पनि श्रीमतीको कुराहरू आएको थियो, मैले कता कता देखेको थिएँ होइन? के भएको, छुटेको विवाह भएको थिएन भन्नुहुन्थ्यो?
विवाह भन्दा नि म यस्तो भएको 2 वर्ष भएपछि उसँग फेसबुकमा भेटेको थिएँ नि त।
ए,
अनि बोल्दा बोल्दै अनि उसले म साथ दिन्छु नि त भने नि त। अनि म साथ दिन्छु भने, अनि साथ दिन्छु भनेपछि ठिकै छ नि त। अब जस म यस्तो अवस्था छ, मेरो बाबा मम्मी त अब बुढेसकालले छुँदै गएपछि त्यो हेर्न गाह्रो हुन्छ, ठिकै छ आऊ एकचोटि हेर मेरो अवस्था हेर, त्यसपछि आफै विचार गर भनेर आइन्। आएपछि पनि एक हप्ता हप्ता 10 दिन बसिन् अनि गइन् क्या। गएपछि अब तिमी देखिहाल्यौ मेरो अवस्था, तिम्रो विचार तिम्रो इच्छा साथ दिन सक्छौ देऊ, दिन सक्दैनौ तिम्रो म जबरजस्ती गर्दिनँ, तिम्रो विचार जे मन लाग्छ त्यही गर भन्दा उसले होइन म साथ दिन्छु भनेर आइन् नि त। अझै आएपछि पनि त्यसपछि आएपछि पनि अनि मैले भने तिमी यति राम्रो छौ, राम्रो मान्छे पाउँछौ, किन यस्तो अवस्था साथ पछि गाह्रो हुन्छ, अहिले छुट्यो त के गाह्रो हुँदैन नि त।
त्यसपछि बिहे नै गर्नुभयो होइन?
अब 4 वर्ष बसिन् नि त, छुट्दाखेरि धेरै गाह्रो भएको थियो नि त। अनि
अहिले कतिको याद आउँछ यहाँलाई भाइलाई?
याद त हुन्छ नि त, 4-4 वर्ष बसेको, त्यहाँ बिहे गरेको, म बिहे गरेर श्रीमती कस्तो हुन्छ भन्ने कुरा पनि भोगेको, श्रीमतीको माया पनि बुझेको थिएँ नि त त्यति बेला। बुझेर अनि अहिले
अहिलेको अवस्था देख्दा नि, जस्तो पहिला जतिखेर तपाईँ एक्लै हुनुहुन्थ्यो र अहिले एक्लै हुनुहुन्छ होइन, त्यो बेलाको एक्लोपन र अहिलेको एक्लोपनमा के फरक पाउनु भएको छ यहाँले? बिचमा त तपाईँ विवाहित पनि भन्नुभयो, त्यो अलग पाटो रह्यो।
यो विवाहित हुनुभन्दा अगाडि चाहिँ 2 वर्ष त म भनिहालेँ संस्थामा बस्ने भइसकेको थिएँ क्या।
नै मैले भन्न खोजेको भाइलाई, पहिला एक्लै बस्नुहुन्थ्यो बिहे हुनुभन्दा अगाडि र अहिले भइसकेको बिहे छोड्दाखेरि अहिले पनि एक्लै हुनुहुन्छ नि, त्यो बेलाको एक्लोपन र अहिलेको एक्लोपनमा के फरक पाउनुभयो?
धेरै फरक छ त्यति बेला र अहिलेकोमा। त्यति बेला एक्लै थिएँ, न कसै बाबा मम्मीको त टेन्सन भइहाल्छ ऊ थियो, ऊ आइन् बिचमा छोडेर गइन्, दिमागमा चाहिँ त्यही छ नि त।
दुःख धेरै पाउनुभयो तपाईँले जीवनमा यो अवस्थाले गर्दा?
जीवनमा दुःख त मेरो दुःख त भनी साध्यै छैन क्या। देख्दाखेरि यत्तिको छु, अरूले देख्दा हाँसेको छ, बोलेको छ, म रुन कहिले पनि आएन। डक्टरले अपरेसन गर्नभन्दा अगाडि तिमी अपरेसन गर्न लागेको छ, तिम्रो बोली आउनै सक्छ नआउन पनि सक्छ, हात खुट्टा केही पनि चल्दैन भन्नुभएको थियो नि त। त्यति बेला म रोइनँ क्या, किनकि मेरो भागमै लेखेको रहेछ भने म रोएर ठिक हुने भएको भए त रातभरि रुन्थेँ नि त। अनि रोइनँ। अनि मान्छेले देख्दाखेरि यो रुँदैन, हाँसेको छ, बोलेको छ, यसलाई केही भएको छैन भन्ने हुन्छ नि त।
हुन्छ, तपाईँको खाना खाने बेला भइसकेको रहेछ, हामी डिस्टर्ब गर्न चाहँदैनौँ है।
तर कति पीडा छ त। होइन,
तपाईँलाई गाह्रो पनि भइरहेको अवस्था जस्तो लाग्यो मलाई।
सुरुमा तपाईँले त भेटेको थिइनँ नि त, मैले बल्ल भेट्न पाएँ नि त। हजुरले बुझ्न